कहाँ छ हाम्रो सरकार? कहाँ छन् स्थानीय निकायहरू? एम्बुलेन्स आएको छ, एम्बुलेन्समा बिरामी छ, यहाँ हेर्नुहोस्। यो मेरो देश, ठक्क मेरो देश भन्न यति बेला लाग्छ। बिरामी छ एम्बुलेन्समा छ, देखिर हेरिराख्ने तपाईँहरूले यो पहल नगर्ने।
देखिरहेको छौँ।
टिप्पर विद्यार्थीहरूको अवस्था हेर्नुहोस्। यो दादागिरी कहिलेसम्म कुन सरकारले गरिरहेको छ? यो दादागिरी एकपटक हेरियोस्। पटक पटक विवादमा आएको यो चुनढुङ्गाको बाटोमा भएको विभिन्न समयमा यो विवाद पहिलो होइन, तर यसरी एम्बुलेन्सलाई यसरी रोकिएर दादागिरी गरिनु कहाँसम्मको घिनलाग्दो र लाजमर्दो कुरा हो।
उहाँलाई भनेर यो ड्राइभर कहाँ छ, यो बाटो रोकियो।
दर्शकबिन, प्रहरीले भनेअनुसार यो चक्काजाम भरतनाथ योगी भन्ने व्यक्तिले गर्नुभएको छ यो बन्द। तर आज टिप्परले यसरी बाटो रोक्दा समेत प्रहरी चाहिँ निर्लज्ज। प्रहरीलाई पनि देखाउँ, यता आउनुहोस्। प्रहरीलाई हेर्नुहोस्, त्यहाँ प्रहरी बसेको छ, यहाँ बिरामी छ, बिरामी एम्बुलेन्समा छ, उहाँहरू चाहिँ मजाले हेरिराख्नु भएको छ। त्यहाँ प्रहरीलाई हेर्नुहोस्, यसको जवाब प्रहरीले दिने कि नदिने? देख्नुभयो प्रहरीलाई? टिप्पर हटाउनु, बिरामी छ भित्र, उहाँहरू चाहिँ मजाले मजाले बसिराख्नु भएको छ। योभन्दा निर्लज्ज केही हुन्छ यहाँ? यसरी बाटो बन्द गरिनु कसको बाटो हो यो? हेर्नुहोस्, यति बेला साँच्चीकै सार्वजनिक गाडीहरू यात्रुहरू अल्पत्र परेका छन्। कमसेकम प्रहरीले त यसमा चाहिँ भूमिका खेल्नु पर्थ्यो नि। उहाँहरू बस्नु भएको छ, अझै पनि भनिरहेको छौँ हामी, बिरामी अल्पत्र छ, उहाँहरू हाँसिराख्नुहुन्छ उताबाट। मुस्कान पनि खिच्नुहोस्, मुस्कान सहित।
टिप्परको मै छ भने आउँछन्, होइन आगो लगाएर साइड लाइन्छन्। हामी जनता पनि
अझै पनि प्रहरीको कुनै कदम छैन। हे भगवान, उठाऊ मलाई, उठाऊ।
कति बजेदेखि यहाँनिर हुनुहुन्छ? कति बजेदेखि हुनुहुन्छ?
2 बजेदेखि छौँ यहाँ। बिहान कोही कोही साथीहरू हुनुहुन्छ 10 बजेदेखि।
कहाँ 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 पुग्ने छ जनता? कहाँ कहाँ पुग्नु?
हामी सिउदा पुग्ने हो, गङ्गा चुली जाने, हामी जाने चाड हो, भए पनि कुरुङ
एम्बुलेन्सलाई जहाँ पनि एम्बुलेन्सलाई बाटो खोलिनुपर्छ, जहाँ पनि बाटो हुन्छन्, चक्काजाम हुन्छन्, विरोध हुन्छन्, तर एम्बुलेन्स छिर्ने बाटो चाहिँ चाहिन्छ। बाटो रोक्न कसैले पाइँदैन। बाटो कसैको बाउको बिर्ता होइन। अरू बेलामा त लाठी चार्ज गर्नुहुन्छ त गर्न सक्नु भएन त?
होइन, लाठीचार्ज भने चाहिँ सुरुमा चाहिँ उहाँ त सुरुवात गरे त उहाँहरूले हो नि त।
जनतालाई त लाठी चार्ज गर्नुहुन्छ त।
उहाँहरूसँग हामीले कुरा गर्दा गर्दै टिप्परहरूले पनि त्यही कुरा है।
जनताले
यो विषयमा हामी पहल गर्दैछौँ, हामी कोसिस गर्दैछौँ,
लाइभ गरिहाल्नुहोस् है, लाइभ गर्नुहोस्।
ठिक छ, हामीले गर्ने कोसिस हो, बुझ्नु भएन।
दर्शकबिन, यति बेला प्रहरीको इन्सपेक्टर साहबसँग हामी कुरा गर्न जाँदैछौँ। तपाईँहरू लाइभमा आइदिनु होला अगाडि। हामी चाहिँ प्रहरीसँग हामी कुराकानी गर्न जाँदैछौँ। हामी एकछिन प्रहरीसँग पनि जवाब लिनेछौँ। सर एकछिन हजुरसँग कुरा गरौँ है हामी। एम्बुलेन्स अगाडि देख्नु भएन सर एम्बुलेन्स? हजुर। दर्शकबिन हेर्नुहोस्, टिप्परको दादागिरी। एम्बुलेन्स आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, एम्बुलेन्स आइरहेको छ, यहाँ दादागिरी चलिरहेको छ। यही हो हाम्रो नेपाल। मान्छे मरिसकेपछि पनि यो हर्न बजाउनुहोस् त एकपटक। कहाँ छ हाम्रो सरकार? कहाँ छन् स्थानीय निकायहरू? एम्बुलेन्स आएको छ, एम्बुलेन्समा बिरामी छ, यहाँ हेर्नुहोस्। यो मेरो देश, ठक्क मेरो देश भन्न यति बेला लाग्छ। हामी बोल्दा युट्युबे बोल्यो भनेर विरोध गर्नुहुन्छ तपाईँहरू। हेर्नुहोस्, यही दादागिरी हो, यसैको लागि बनाएको जनप्रतिनिधिहरू। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मन चाहिँ रुन्छ दुरुक्क। मेरो देश, नेपाली हुँ, वीरताको छोरो हुँ भनेर गौरव गर्ने मेरो देश। यी हेर्नुहोस्, प्रहरी प्रशासन यहीँ छ, निर्लज्ज भएर हेरिरहेको छ। यहाँ हेर्नुहोस्, यो बिरामीलाई तलमाथि भयो भने यसको जिम्मा कसले लिने? स्थानीय सरकारले, मेयरले, कसले लिन्छ? टिप्पर विद्यार्थीहरूको अवस्था हेर्नुहोस्। यो दादागिरी कहिलेसम्म कुन सरकारले गरिरहेको छ? यो दादागिरी एकपटक हेरियोस्। पटक पटक विवादमा आएको यो चुनढुङ्गाको बाटोमा भएको विभिन्न समयमा यो विवाद पहिलो होइन, तर यसरी एम्बुलेन्सलाई यसरी रोकिएर दादागिरी गरिनु कहाँसम्मको घिनलाग्दो र लाजमर्दो कुरा हो। एकपटक हेर्नुहोस्, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यति बेला गाडीमा अल्पत्र परेर बस्नुभएको छ, तैपनि टिप्परको दादागिरी देख्नुहोस्। यो टिप्परको मेन मान्छे को हो त्यो आइनुपर्छ।
र यति बेला अगाडि जाउँ, जुम गरौँ। सर यहाँ बिरामी छ, बिरामी बिरामी छ होइन त?
बिरामी छ हजुर। हजुर।
लाइभ गरिदिनुहोस्, लाइभ मोबाइलबाट लाइभ गरिदिनुहोस्, क्यामेरा समात्नु सर, लाइभ गरिदिनुहोस्, लाइभ। हेर्नुहोस् यहाँ बाटो जाम भएको छ। बङ्गलाचुलीबाट आउँदै गरेको यो ग्रामीण महिला स्वास्थ्य सेवा तथा सचेतना केन्द्र घोराइदाङबाट एकजना बिरामी हुनुहुन्छ भित्र, तर यहाँ यसरी चाहिँ बाटो टिप्परले आतङ्क मचाइरहेको थियो यसभन्दा पहिले। तर आज टिप्परले यसरी बाटो रोक्दा समेत प्रहरी चाहिँ निर्लज्ज। प्रहरीलाई पनि देखाउँ, यता आउनुहोस्, प्रहरीलाई हेर्नुहोस्, त्यहाँ प्रहरी बसेको छ, यहाँ बिरामी छ, बिरामी एम्बुलेन्समा छ, उहाँहरू चाहिँ मजाले हेरिराख्नु भएको छ। त्यहाँ प्रहरीलाई हेर्नुहोस्, यसको जवाब प्रहरीले दिने कि नदिने? देख्नुभयो प्रहरीलाई? टिप्पर हटाउनु, बिरामी छ भित्र, उहाँहरू चाहिँ मजाले मजाले बसिराख्नु भएको छ। योभन्दा निर्लज्ज केही हुन्छ यहाँ? यसरी बाटो बन्द गरिनु कसको बाटो हो यो? हेर्नुहोस्, यति बेला साँच्चीकै सार्वजनिक गाडीहरू यात्रुहरू अल्पत्र परेका छन्। कमसेकम प्रहरीले त यसमा चाहिँ भूमिका खेल्न पर्थ्यो नि, उहाँहरू बस्नु भएको छ। अझै पनि भनिरहेको छौँ हामी, बिरामी अल्पत्र छ, उहाँहरू हाँसिराख्नुहुन्छ उताबाट। मुस्कान पनि खिच्नुहोस्, मुस्कान सहित। यता यता बिरामी ऊ भइरहेछ, मुस्कान दिइराख्नु भएको छ उहाँहरू। कस्तो मजाको राष्ट्र मेरो। फेरि आउनुहोस्, फेरि देखाउँ, अर्को गाडी पनि आयो, एम्बुलेन्स पनि यहीँनिर छ, तर प्रहरी हाँसिरहेको छ, बिरामी भित्र छटपटाइरहेको छ, प्रहरी हाँसिरहेको छ, बिरामी छटपटिरहेको छ, प्रहरी हाँसिरहेको छ, टिप्परवाला तमासा हेरिरहेका छन्। अझै पनि केही पनि भएको छैन यहाँ। दर्शकबिन, लाज लाग्छ, लाज। यसको जवाब कसले दिने? बिरामीलाई अप्ठ्यारो परेमा यसको जिम्मा कसले लिने? टिप्पर समितिले लिने या प्रहरीले लिने? सर कस्तो किसिमको बिरामी हुनुहुन्छ?
बिरामी त्यो के भन्छ नि, महेन्द्रमा लग्ने हो, उहाँको पेट सम्बन्धी हो, पाठेघर सम्बन्धी हो।
महेन्द्रमा लैजाने बिरामी हुनुहुन्छ, पाठेघर सम्बन्धी बिरामी हुनुहुन्छ। अझै पनि प्रहरीको कुनै कदम छैन। हे भगवान, उठाऊ मलाई, उठाऊ।
त्यो बिरामी कस्तो ढलेको छ भने त्यो बिरामी देखाउनु पाएन।
बिरामी देखाउँ त हो।
बिरामी खोज्नु त्यो।
बिरामी बस्नु भएको छ अहिले आराम छ।
एम्बुलेन्सलाई जहाँ पनि एम्बुलेन्सलाई बाटो खोलिनुपर्छ, जहाँ पनि बाटो हुन्छन्, चक्काजाम हुन्छन्, विरोध हुन्छन्, तर एम्बुलेन्स छिर्ने बाटो चाहिँ चाहिन्छ। बाटो रोक्न कसैले पाइँदैन, बाटो कसैको बाउको बिर्ता होइन। तर यसरी दादागिरी तरिकाले टिप्परले जसरी बाटो रोकिरहेको छ, यो भनेको निन्दनीय छ। यसका जो जो चाहिँ टाउकेहरू छन् उनीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। उनीहरूको माग छ भने नगरपालिकामा आउन सक्छन्, विभिन्न गाउँपालिका छन्, स्थानीय सरकार छ, त यसरी बाटो रोक्न पाइँदैन, हो कि होइन भन्नुहोस् तपाईँहरू? यत्रो जनताहरू अल्पत्र परेका छन्, आफ्नो गन्तव्य बर्खाको समय छ, साँझको समय छ, यो जिम्मा कसले लिने? यति बेला हामीसँग स्थानीयहरू हुनुहुन्छ। अब एकजना बुवा हुनुहुन्छ, बुवा स्वागत छ हजुरलाई। यहाँ आउनुहोस्। यात्रु को हुनुहुन्छ? यात्रु बोल्नुहोस् तपाईँहरू।
यात्रु खै।
ल कति बेलादेखि तपाईँ यहाँ आउनु?
धन्यवाद। यहाँ बिहान चाहिँ 12-1 बजेदेखि बिहान 12-1 बजेदेखि म 12 बजेदेखि मेरो 1 बजेदेखि मेरो बस सिउजा जाने बसमा आएको। यो बस चाहिँ चक्काजाम भएको छ र यहाँ हजारौँ सयौँ यहाँ प्यासेन्जरहरू सम्पूर्ण प्यासेन्जरहरू अल्पत्र भएर बस्नुभएको छ। बिहानदेखि खाना खानु भएको छैन। अरू बाँकी बालबच्चाहरू सम्पूर्ण बालबच्चाहरू घरमा छोडेर आएका सुत्केरी महिलाहरूसम्म पनि यो प्यासेन्जर बसहरूमा हुनुहुन्छ। यहाँ एम्बुलेन्स पनि रोकिएको छ। टिप्परको दम्बले गर्दा हिजो टिप्परको हिलोको टाइममा हिलो खाएका छौँ हामीले, धुलोको टाइममा धुलो खाएका छौँ र आज पनि भोक भोकै बिहान 12-1 बजीदेखि लिएर साँझको 4-5 बजीसम्म पनि बाटोमा अल्पत्र परेर सम्पूर्ण प्यासेन्जर पनि बसेका छौँ र यहाँका सम्पूर्ण बाटोमा उपस्थित आउनुभएका टिप्पर रोक्ने जनताहरूले पनि दिन रात धुलो हिलो खाई अहिलेसम्म अल्पत्र अवस्थामा चाहिँ यो यहाँ टिप्पर एउटा उद्योगको दम्ब चलिरहेको छ र अहिले सार्वजनिक बाटोहरू पनि ब्लक भएको छ। यहाँका पुलिस प्रशासन, यहाँका टिप्पर व्यवसाय समिति सम्पूर्णले आफ्नो दम्ब घमण्ड एउटा सामान्य सामग्री एउटा गाउँले।
दर्शकबिन, यति बेला प्रहरीको इन्सपेक्टर साहबसँग हामी कुरा गर्न जाँदैछौँ। तपाईँहरू लाइभमा आइदिनु होला अगाडि। हामी चाहिँ प्रहरीसँग हामी कुराकानी गर्न जाँदैछौँ। हामी एकछिन प्रहरीसँग पनि जवाब लिनेछौँ। सर एकछिन हजुरसँग कुरा गरौँ है हामी। एम्बुलेन्स अगाडि देख्नु भएन सर? एम्बुलेन्स बिरामी छ एम्बुलेन्समा।
हजुर हजुर,
बिरामी छ एम्बुलेन्समा सर, देखेर हेरिराख्ने तपाईँहरूले यो पहल नगर्ने
देखिरहेको छौँ नै पहल।